गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
असोजको 24 गते फुलपातीबाट रिलिजमा आउन लागेको फिल्म बाह्र गाउँको ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेटभन्दा लामो ट्रेलरमा एक्सनलाई महत्त्वपूर्ण स्थान दिइएको छ। फिल्मका मुख्य नायक विराज भट्ट र नवनायक समीर भट्टको एक्सन ट्रेलरको हाइलाइट हो। फिल्ममा सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, नरेन खड्का, न्यान्सी खड्का, इस्टन सिल्भा, सन्तोष सरकार, कनिज कोइराला लगायतका कलाकारहरूको अभिनय छ। फिल्ममा अर्जुन पोखरेल र निरज सिंहको सङ्गीत, रामजी लामिछाने र सुनिल छेत्रीको कोरियोग्राफी, महेश पौडेल र राजु लामाको डिओपी, सन्तोष सरकारको लेखन, इस्टन सिल्भा र शङ्कर महर्जनको एक्सन, भूपेन्द्र अधिकारीको सम्पादन छ। केएल प्रवीणले फिल्मको एक्सन सम्पादन गरेका हुन्। विराज भट्टको निर्देशनमा तयार भएको यो फिल्मलाई सरस्वती भट्टले निर्माण गरेकी हुन्। चलचित्रको ट्रेलरमा विराज भट्ट र समीर भट्टको आवाज सुन्न अलिकति मुस्किल भइरहेको अनुभव गर्न सकिन्छ। एक्सनमा जतिको विराजको दमभरिको आवाज, एकदमै बुलन्द आवाज थियो, त्यस्तै आवाज समीरको पनि सुन्न पाइन्छ। रिलिज गरिएको ट्रेलर हेर्दा पक्कै पनि यो चलचित्रले नेपाली चलचित्र इतिहासमा नयाँ एक्सन युगको सुरुवात गर्ने देखिन्छ। यसपछि नवनायक समीर भट्टले बलिदान चलचित्र पनि खेल्दैछन्। फिल्म सानो संसारको नयाँ प्रदर्शन मिति तय गरिएको छ। असोजको 11 गतेबाट रिलिजमा आएको फिल्मको प्रदर्शन असोजको 13 गतेबाट स्थगित गरिएको थियो। देशभर परेको झरीले ठूलो क्षति भएपछि फिल्मको रिलिज पनि स्थगित गरिएको थियो। अब कार्तिकको 9 गतेबाट फिल्म रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरेको छ। सिद्धार्थ पुडासैनीको निर्देशनमा तयार भएको यो फिल्ममा अर्जुन कुमार माधव वाग्लेको लगानी छ। फिल्मले मध्यवर्गीय परिवारको जीवनशैलीलाई प्रस्तुत गर्छ। यो फिल्मले प्रिमियरमा निकै तारिफ समेत बटुलेको थियो, तर फिल्म रिलिज भएको दिनदेखि नै देशभर भारी वर्षा भएको थियो, जसकारण दर्शकहरू हलसम्म पुग्न सकेनन्। यसले फिल्मको बक्स अफिसलाई असर पार्यो, जसकारण निर्माताले फिल्मको रिलिज स्थगित गरेका थिए। बलिउड नायक गोविन्दालाई गोली लागेको छ। उनलाई आफ्नै बन्दुकबाट गोली लागेको हो। भारतीय मिडियाका अनुसार आफ्नो बन्दुक सफा गरिरहेको समयमा गोविन्दालाई गोली लागेको हो। हिजो बिहान 5 बजे गोविन्दालाई खुट्टामा गोली लागेको मिडियाले उल्लेख गरेका छन्। गोविन्दलाई तत्काल आइसियुमा भर्ती गरिएको छ। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। गोविन्दलाई कृति केयर अस्पतालमा भर्ना गरिएको थियो। गोविन्दका म्यानेजरले बताएअनुसार उनी कोलकाता जाने तयारीमा थिए। आफ्नो लगेजमा लाइसेन्स लिएको बन्दुक राख्ने क्रममा तल झरेको र गोविन्दको खुट्टामा लागेको म्यानेजरले भारतीय मिडियालाई बताएका हुन्। बिहिबार घटस्थापनाको दिनदेखि रिलिजमा आउन लागेको फिल्म बेहुली फ्रम मेघोलीलाई देशभरका मल्टिप्लेक्सहरूले उच्च सो उपलब्ध गराएका छन्। यो फिल्मको बुकिङ सोमबार बेलुकीदेखि नै खुलेको छ। निश्चल बस्नेत र स्वास्तिमा खड्काको मुख्य भूमिका रहेको फिल्मको हाइप पनि उच्च रहेकाले मल्टिप्लेक्स सञ्चालकहरू आशावादी देखिएका छन्। फिल्मको गीत सङ्गीत र ट्रेलरले हाइप राम्रो पाइरहेको छ, जसको प्रभाव फिल्मको बक्स अफिसमा पर्न सक्छ। यो फिल्मलाई क्युएफएक्स चेनले देशभरका 73 हलमा सो उपलब्ध गराएको छ। उपत्यकामा 32 सो पाएको फिल्मले मफसल 41 सो पाएको छ। यस्तै वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटीमा गरी 9 सो उपलब्ध गराएको छ। आइएनआई सिनेमाजले आफ्नो चेनमा 14 सो फिल्मलाई उपलब्ध गराएको छ। बिग मुभिजले 6 सो दिँदा क्युएफएक्सले 7 सो दिएको छ। यसैले देशभर पाएको उच्च सोको फाइदा फिल्मले उठाउन सकेको खण्डमा ओपनिङ सुखद हुन सक्छ। साजन काफ्ले र आकाश बरालको निर्देशनमा तयार भएको यो फिल्ममा वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, आमिर गौतम, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मले उमेर पुगेकी छोरीले बिहेका लागि हुने गरेका विभिन्न घटनाक्रमहरूलाई रोचक तरिकाले देखाएको छ। यो वर्ष नेपाली बक्स अफिसमा भिडन्तको लहर नै चलेको छ। अझ यो वर्ष एकसाथ तीन तीनवटा फिल्म जुधिरहेका छन्। जेठको 10 गते 3 फिल्मको भिडन्त पक्का भएको थियो। दानवी, फर्की फर्की, पूजा सार्की जुध्न तयार भएका थिए, तर दानवी पछि सर्दा फर्की फर्की र पूजा सार्की एकसाथ रिलिजमा आए। यसले दुवै फिल्मलाई कुनै न कुनै तवरबाट घाटा भयो। असोजको 3 गते 3 फिल्मको प्रदर्शन मिति पक्का भएको थियो। खुसमा, रसोदीर्घ र आउटल जुध्न तयार भएका थिए, तर पछि खुसमा मात्र सोलो रिलिज भयो। असोजको 24 गते त्रिपक्षीय भिडन्त पक्का छ। यो मितिमा छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहब रिलिज हुने पक्का भइसकेको छ। यो त्रिपक्षीय भिडन्तमा कुन फिल्मले बाजी मार्ने हो हेर्न बाँकी छ। तर दसैँको बिदाको मौका छोपेर एउटा फिल्ममाथि अर्को थुप्रिँदा फिल्म क्षेत्रलाई नै घाटा लाग्ने टिप्पणी भइरहेको छ।
कार्तिकको 30 गते पनि त्रिपक्षीय भिडन्तको लहरमा निर्माताहरू छन्। यो मितिमा रसो दीर्घ, केटी हराएको सूचना र बमबहादुर रिलिज हुँदैछन्। असोज 3 मा अन्य दुई फिल्म एकसाथ आएपछि पोस्टपोन भएको रसो दीर्घले कार्तिकको 30 गते पनि त्रिपक्षीय भिडन्त गर्नुपर्ने देखिएको छ। कार्तिक 15 गते पनि तीनवटा फिल्म नै रिलिजको तयारी थियो। मायावी, एक्टर र पूर्णबहादुरको सारङ्गी यो मितिमा रिलिजका लागि तयार थिए, तर मायावी पोस्टपोन भएपछि यो मितिमा दुईवटा नेपाली चलचित्र मात्र रिलिज हुँदैछन्। मङ्सिरको 7 गते फिल्म रिलिजको सूची अझै उदेक लाग्दो छ। यो मितिमा चारवटा फिल्म रिलिज हुने पक्का भइसकेको छ। यो मितिमा तेलभेसा, अग्निदहन, सारङ्ग, देववाणी रिलिज हुने पक्का भइसकेको छ। यो मितिमा चारवटा फिल्म रिलिज गर्ने निर्णय किन गरियो निर्माता आफूलाई पनि थाहा छैन होला। यस्तै त्रिपक्षीय भिडन्त फागु पूर्णिमामा पनि हुँदैछ। फागु पूर्णिमाको अवसरमा नरसिंह अवतार, होस्टेल 3 र लाल शरणम रिलिज हुँदैछन्। हाल यी तिनै फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। यो वर्ष त्रिपक्षीय भिडन्तको लहर निर्मातामा लामो देखिएको छ। अझ एकसाथ दुई फिल्म रिलिजको सूची त लामो नै छ। एकसाथ फिल्म जुट्दा बक्स अफिसमा कस्तो असर पर्छ भन्ने उदाहरण यसअघि रिलिज आइसकेका फिल्मले देखाइसकेका छन्, तर पनि निर्माताहरूले पाठ भने सिकेका छैनन्।